र यो मठ चाहिँ मठको छेउतिरै पुगेको छौँ। अब के हो यो मस्जिद जस्तै छ। सो हामी चाहिँ जाँदैछौँ। एकदम आजको मौसम राम्रो अनि घाम पनि बादलले छेकेर एकदम आनन्द छ। र घरको अगाडि चाहिँ धुपीलाई यसरी सजाएर राखेको छ, देख्न सक्नुहुन्छ। बाह्रै मास फल्छ यता चाहिँ आँटा, देख्न सक्नुहुन्छ फलिरहेको छ। अनि यो चाहिँ कुन खालको फुल, एकदम पाहाडै हेर्दा चाहिँ यसको यस्तो दामी छ। रुखमै अर्को रुख थपे जस्तै छ। अरू चाहिँ यस्तो रहेछ फेरि यो के हो यस्तो अम्बक जस्तो छ, के हो चिन्ने। तर सरले चाहिँ फेरि त्यतै बाइक गुडाउँदैछ झारतिर। यता पनि बाटो छ क्या हो, के हो फेरि यहाँ देख्न सक्नुहुन्छ। म्याउ रहेछ, म्याउको माथि के फल्यो यो। ल यहाँ चाहिँ एकजना दाइले माछा मारेर रहेछ जालमा, देख्न सक्नुहुन्छ। टन्नै माछा मारेछ। Hello everyone, welcome to my YouTube channel. So आज पनि एउटा ब्लग भिडियो लिएर आउँदैछु, सबैजनाले अन्तिमसम्म हेरिदिनु होला, स्किप नगरी। सो आज चाहिँ हामी यता घुम्न निस्केका छौँ हिँडेर, अब के कस्तो ठाउँहरू देख्न सक्नुहुन्छ। सो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला सबैजनाले। सो हामी चाहिँ हिँडिसकेका छौँ। अब दाइ दुईजना दाइहरू देख्न सक्नुहुन्छ, हामी चाहिँ तिनजना छौँ। सो अब चाहिँ एक राउन्ड आज फन्को मारौँ भनेर निस्केका छौँ। सो अहिले चाहिँ मौसम एकदम राम्रो देखिरहेछ, पानी पर्ला पर्ला जस्तो छ, हावा पनि एकदम चलिरहेछ। अहिले चाहिँ शीतलको अनुभव भएको छ। सो अब हामी चाहिँ जाँदैछौँ। यता चाहिँ आज एकदम मौसम शीतल देख्न सक्नुहुन्छ, पछाडि दुईजना दाइहरू देख्न सक्नुहुन्छ। सो यताको भ्यूहरू देख्न सक्नुहुन्छ। अहिले पानी पो पर्ला पर्ला जस्तो भइरहेछ। एकदम हावा चलिरहेको छ यता चाहिँ। आज चाहिँ एकदम शीतल भएछ। सो यहाँ देख्न सक्नुहुन्छ चाहिँ धुपीको बोट रहेछ। अनि यता फुलहरू देख्न सक्नुहुन्छ, एकदम दामी छ। आजको मौसम चाहिँ एकदम चिसो चिसो भएछ। यता देख्न सक्नुहुन्छ आँपको बोट। यताको आँप चाहिँ कहिले पनि टुट्दैन। अब फुले फुलै छ, फले फलै छ, पाकेको पाकै छ, कहिले यताको आँपहरू चाहिँ टुट्दैन, यस्तै हो जहिले नि, वर्षै पछि यस्तै हो। देख्न सक्नुहुन्छ लटरम्मै फलिरहेको छ। एकदम हावा चलेको छ आज चाहिँ, मौसम एकदम आनन्दको भइरहेको। अनि यहाँ देख्न सक्नुहुन्छ आँटाको बोट चाहिँ। ल पहाड देख्न सक्नुहुन्छ उता चाहिँ सेम नेपालकै खालको पहाड छ।
अनि यता चाहिँ यो के हो, के को मठ बना जस्तै छ, देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ एउटा फुटबल ग्राउन्ड छ। सो यहाँ चाहिँ फुटबल खेलिरहेको रहेछ यताको एक दुईजना मान्छेहरू। अहिले टिम चाहिँ छैन के हो। दाइहरू पछाडि हुनुहुन्छ। सो आज आकाशमा पनि एकदम कालो बादल भरिएको छ। यता चाहिँ फुटबल खेलिरहेको देख्न सक्नुहुन्छ। अनि यो चाहिँ बेलको बोट, बेल रहेछ यहाँ। अनि यो चुवा भन्छ, यहाँ चाहिँ अर्कै कलरको रहेछ, रातो फुल्ने। आजको मौसम चाहिँ एकदम राम्रो छ है। अनि अगाडि देख्न सक्नुहुन्छ केरा, घारीमा केराहरू रहेछ, एकदम दामी छ। र यो मठ चाहिँ मठको छेउतिरै पुगेको छ। अब के हो यो मस्जिद जस्तै छ। सो अब हामी चाहिँ रोड क्रस गर्दैछौँ। अहिले गाडी छ हिँडेर आफ्नो अवस्था छैन, उता देख्न सक्नुहुन्छ। अब रुममै कति बस्ने, यसो 10-15 मिनट आधी घन्टा भयो नि घुमौँ भनेर बाहिर निस्केका छौँ आज चाहिँ। रुममा बस्दा बस्दा दिक्क भएको अवस्थामा यसो एक्सर्साइज पनि हुने भनेर निस्किँदैछौँ। यता यो नरिवलको बोट देख्न सक्नुहुन्छ, अनि केराहरू यसरी लगाएको देख्न सक्नुहुन्छ। अनि मेवा यहाँ सानो मेवा रहेछ। सो हामी चाहिँ जाँदैछौँ। एकदम आजको मौसम राम्रो अनि घाम पनि बादलले छेकेर एकदम आनन्द छ। तीनजना छौँ, दुईजना दाइ हुनुहुन्छ, हामी तीन दाजुभाइ चाहिँ आज निस्केका छौँ। र घरको अगाडि चाहिँ धुपीलाई यसरी सजाएर राखेको छ, देख्न सक्नुहुन्छ। मलेसियामा चाहिँ यस्तो बाह्रै मास चाहिँ यस्तै हरियाली हुन्छ। अब यताको वातावरण यस्तै हो। पानी हप्तामा डेली परिरहन्छ, कहिले डेली आउँछ भने कहिले हप्तामा चाहिँ दुईचोटिसम्म आउँछ। अनि धुपी देख्न सक्नुहुन्छ यता। ओ कता हो सर? ओहो, हाम्रो एकजना हाम्रै कम्पनीको साथी चाहिँ साइकलमा टाप कुदिराख्नु भएको छ। आज टाढै लाग्नु भयो क्या।
र यताको घरहरू देख्न सक्नुहुन्छ, एकदम राम्रो देखिरहेछ। नरिवलको बोट देख्न सक्नुहुन्छ, एउटा चाहिँ मरेछ, उताको चाहिँ यताको चाहिँ अझै जिउँदै रहेछ। अनि यता एक बोट देख्न सक्नुहुन्छ, यो सल्लाह, नेपालको सल्लाह यहाँ दुई बोट रहेछ, दुई बोट उम्रिया रहेछ। अनि यो चाहिँ आँटा भन्छ, यो यताको आँटा, यो पनि बाह्रै मास फल्छ। यता चाहिँ आँटा देख्न सक्नुहुन्छ, फलिरहेको छ, एकदम लटरम्मै फलिरहेको छ आँटा चाहिँ। अनि यहाँ देख्न सक्नुहुन्छ फुल रहेछ, फुलहरू एकदम ढकमक्क छ। यो चाहिँ फेरि कुन खालको फुल हो, यो पुरै फुलिरहेको छ। सो अब चाहिँ हामी एउटा मेन रोड निस्किसकेका छौँ। त्यहाँ बाटो क्रस गरौँ भनेको गाडीहरू आएको रहेछ। तलबाट आएन भने माथिबाट आएर आउँछ, क्रस गर्न अलि अप्ठ्यारो परिरहेछ। अगाडि देख्न सक्नुहुन्छ बिजुलीको पोल। सो हामी चाहिँ बाटो क्रस गर्दैछौँ अब। यताको झारहरू पनि काटेर चाहिँ एकदम दामी बनाएर रहेछ। हामी चाहिँ अब यहाँको एउटा चौरमा आइपुगिसकेका छौँ। यो चौरको झार चाहिँ अझै काटेन छ। सो आजको मौसम चाहिँ एकदम चिसो चिसो देख्न सक्नुहुन्छ, एकदम हावा चलिरहेको छ र मौसम चाहिँ आज एकदम दामीको भइरहेछ। अब रुममा बस्दा बस्दा गर्मी त्यस्तै हो, बाहिर चाहिँ एकदम शीतल छ। यहाँ देख्न सक्नुहुन्छ फुल, एउटा फुल एकदम राम्रो फुल रहेछ। हावा चलिरहेछ, फुलहरू चाहिँ एकदम हल्लिरहेछ आजको हावाले। अनि यो चाहिँ कुन खालको फुल, एकदम हेर्दा चाहिँ यसको यस्तो दामी छ। अनि यहाँ देख्न सक्नुहुन्छ उखु रहेछ, यो चाहिँ नेपालकै खालको उखु। अनि यो चाहिँ के हो, अब झाउँ पनि ठुलै छ, यो डाना डाना फलिरहेछ, यो चाहिँ के हो फेरि यस्तै? पाकी पनि रहेछ, के हो यो, चिन्नै मुस्किल पर्यो। अनि यहाँ देख्न सक्नुहुन्छ रुखमै यस्तो चाहिँ के आएको यो, यस्तो छ त। यो चाहिँ पुरै रुखलाई नै यसरी घेरेर आएको छ। यो रुखमै अर्को रुख थपे जस्तै छ। अनि यो पनि के हो, फरेनको जस्तो छ, तर यसको डानहरू चाहिँ यस्तो रहेछ। फेरि यो के हो, यस्तो अम्बक जस्तो छ, के हो चिन्नै गाह्रो पर्यो। यो अलिक सानो सानो खालको छ। त्यो रोडको छेउमा चाहिँ पसल थापिरहेछ। अब यताको मान्छेले चाहिँ जता नि पसल थाप्दा चल्ने रहेछ। अब त्यहाँ पनि दुई तिनवटा गाडी आइसकेको छ। यो बेलुकी पो दामीले चल्छ यहाँको पसल चाहिँ। 9-10 बजे चाहिँ त्यहाँ गाडीको भिडै हुन्छ। अनि यहाँ देख्न सक्नुहुन्छ एउटा सल्ला, सल्लामा पनि त्यस्तै अघिको जस्तै रुख पलाएको रहेछ। अब चाहिँ पानी पनि पर्ला पर्ला जस्तो भइरहेछ। उता ऊ पानी परे जस्तै छ, देख्न सक्नुहुन्छ सेतो सेतो भइरहेछ। अब चाहिँ पानी पर्छ जस्तै छ है। आज मौसमले किन अलिक छिटो नै पानी पर्न आँट्यो क्या हो। अलिक ढिलो परेको भए त अझै घुम्नु थियो, अब रुमतिर भाग्ने बेला भयो क्या हो। पानीले समस्या पार्ने भयो क्या हो। ल यहाँ पनि यस्तै रुखमै रहेछ, फेरि यस्तो पलाएको रहेछ। अनि यो पिपल जस्तो छ, यो के हो फेरि यस्तो पिपल जस्तै छ। चरा के छ? पिपल चाहिँ जोसी आमा खाले पिपल। अनि यहाँ कुन फुल हो फेरि फुलिरहेछ। सो हामी चाहिँ अब एक राउन्ड चाहिँ घुमिसकेको छ। अब यताबाट गयो भने रुम जान्छ। ठ्याक्कै हामी उताबाट आएर एक फन्को मारिसकेका छौँ। अनि हाम्रो ड्युटी जाने भनेको चाहिँ यता हो, फेरि कम्पनी उता छ। हाम्रो कम्पनी चाहिँ उता पर्छ। सो हाम्रो कम्पनी पनि म देखाइदिन्छु। हो, यही भित्र हाम्रो कम्पनी हो। हाम्रो कम्पनी देख्न सक्नुहुन्छ। रुमदेखि त्यस्तै 5 मिनट जति लाग्छ होला। अनि यहाँ चाहिँ फेरि एउटा सानो खोला छ, बकुला पनि भागिसक्यो, अर्को पनि भागिसक्यो। त्यता मान्छे देखेपछि चाहिँ भागिहाल्छन् सबै। यहाँ चाहिँ पानी पर्दै खोला भरेर आउँछ है, ठुलै आउँछ।
अहिले पनि अलिक ठुलै छ, अलिक पानी नपर्दा चाहिँ भन्दा नि अलिक कम आउँछ। अहिले पनि अलिक अलिक धेरै आएको छ पानी। एकदम आकाशमा कालो बादल चाहिँ लागिरहेछ, उता पानी परिरहेछ। सो आजको चाहिँ घुमघाइ पनि एकदम राम्रो भयो, शीतल भयो, हावा चलिरहेछ, आराम छ। सो मौसम पनि एकदम दामी देखिरहेछ, एकदम शीतलको अनुभव भइरहेछ। त सरले चाहिँ फेरि त्यतै बाइक गुडाउँदैछ झारतिर। यता पनि बाटो छ क्या। भएछ? सो अब चाहिँ रुमतिर फर्किनु पर्यो। अब पानी पनि आएको छ। यहाँ चाहिँ के हो फेरि यहाँ देख्न सक्नुहुन्छ, म्याउ रहेछ, म्याउको माथि के फल्यो यहाँ? अब चाहिँ हल्का हल्का पानी पनि परेको छ। अब सो अब हामी चाहिँ रुमतिर लाग्नु पर्यो। आज अलिक पानी नपरेको भए चाहिँ अलिक घुम्न पाउँथ्यो। सो पानीले चाहिँ अलिक असर पारेछ। अब चाहिँ सिमसिम पानी पनि परेको छ, उता चाहिँ धेरै परेको देख्न सक्नुहुन्छ। यहाँ चाहिँ माछाहरू देख्न सक्नुहुन्छ, माछाहरू उफ्रिरहेछ। आज पानीले पो अलिक असर पार्यो, छिटछिटै हिँड्नु पर्ने बनायो पानीले। ल यहाँ चाहिँ एकजना दाइले माछा मारेर रहेछ जालमा, देख्न सक्नुहुन्छ। टन्नै माछा मारेछ। यो खोलामा चाहिँ धेरै माछाहरू चाहिँ छन्, तर खाने खालको माछा चाहिँ त्यति छैन, त्यो अर्कै खालको माछा। अब चाहिँ म माथि निस्किँदैछु डाँडामा। अब सिमसिम पानी परिरहेछ। यहाँ चाहिँ अलिक यता हावा खाउँ भनेको सिमसिम पानीले धपाइहाल्यो आज। अनि यहाँ एउटा म्याउ यहीँ फलेछ, म्याउ जम्मा दुई दाना रहेछ यहाँ। पानी अलिक साह्रो पर्न थालेछ अब चाहिँ। चिसो चिसोको अनुभव भइरहेछ आज। हल्का पानी पनि परेछ अनि आज चाहिँ एकदम शीतल।
आज चाहिँ पानी परेकोले आज छिटै फर्कियो, अलिक ढिलो पनि निस्क्यो कि आज। ठ्याक्कै पानी पनि पर्यो, अब रुमतिर भाग्नु परेछ। अब चाहिँ हामी रुम पुग्न आँटेको छौँ। एक राउन्ड चाहिँ हाने अघि। सो यहाँ गाडीको एकदम भिड देख्न सक्नुहुन्छ। यहाँ चाहिँ बाटो थोरै अप्ठ्यारो भएको कारणले ल फाइनली हाम्रो रुम चाहिँ आइपुगेको छ। सो अब रुम चाहिँ हाम्रो यताको, यता अरू साथीहरू बस्छन्। दुईटा छ हाम्रो होस्टेल चाहिँ, हाम्रो चाहिँ यता हो। पानीले गर्दा आज छिटै आइपुग्यो। अनि हाम्रो अघिको भाइ पनि अघि फर्किसक्नु भएछ, अघि साइकलमा गएको थियो। ओ कति छिटो सर? लु कडै छ कडै। सो अब हामी चाहिँ रुम आइसकेका छौँ। आज अलिक पानीले अप्ठ्यारो पारेर, साह्रो त परेन। ल सो अब चाहिँ रुममा आइसकेका छौँ। आज पानी आउँदा आउँदा जस्तो गरेर अलिक अप्ठ्यारो पारिदियो। ल अब चाहिँ फाइनली रुम आइसकेका छौँ। रुम आउने बित्तिकै यहाँ चाहिँ एकदम गर्मी छ, अब पङ्खा नचलाइ हुँदैन, गाह्रो पर्छ। आजको भिडियो चाहिँ यति नै, अब नेक्स्ट अर्को भिडियोमा भेटौँला। सबैजनाले भिडियो हेरिदिनु भएकोमा धन्यवाद भन्दै अब नेक्स्ट भिडियोमा फेरि भेटौँ। सबैलाई बाई बाई।